2070 साल मङ्सिरमा भएको संविधान सभा चुनाव र संविधान जारी भएपछि व्यवस्थापिका संसदमा रूपान्तरित संसद शनिबारदेखि औपचारिक रूपमा विघटन भएको हो। 2 वर्षअघि संविधान जारी भएपछि व्यवस्थापिका संसदका रूपमा रूपान्तरण भएको संसद मङ्सिरमा हुने प्रतिनिधि सभा चुनावको लागि आइतबार मनोनयन दर्ता हुने भएपछि शनिबार विघटन भएको हो। शनिबारको संसद बैठकलाई सम्बोधन गर्दै प्रधानमन्त्री शेरबहादुर देउवाले संविधान जारी हुनु, 20 वर्षपछि स्थानीय तहको चुनाव सम्पन्न हुनु र प्रतिनिधि सभाको चुनावको मिति समेत तोकिन उपलब्धि रहेको बताउनुभयो। संविधान कार्यान्वयन गरेर आर्थिक समृद्धिमा केन्द्रित हुनुपर्ने उहाँको भनाइ थियो। उहाँले नेपाली काङ्ग्रेस मुलुकको अहितमा कसैसँग कुनै सम्झौता नगर्ने बताउनुभयो।
ठुलो भयो भन्ने कुरा यो संविधानमा ठुलो यति उति भन्ने सङ्ख्या दिएकै छैन। कहाँ भनेको छ त्यति सङ्ख्या भनेर आउँदो नयाँ सङ्क्रमण काल पछि भनेको छ। संविधानमा दिएको अधिकार प्रयोग गर्नु पाउने प्रधानमन्त्रीले सङ्ख्या बोलेको कुरा त घट्नु पनि सक्छ, भोलि 2-4 दिनमा थाहा पाउनु होला नि, 5-7 दिनमा थाहा पाउनु होला। त्यस कारण चाहिँ यस्ता कुरा पनि बोल्नु।
त्यस्तै नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले आफ्नो पार्टीले संविधान सभाबाट संविधान बन्नुपर्नेमा सबैभन्दा बढी योगदान पुर्याएको दावी गर्नुभयो। माओवादी केन्द्रका अध्यक्ष दाहालले संविधान जसरी पनि जारी गर्नुपर्छ भन्ने मान्यता अनुसार अघि बढ्दा आफ्नो पार्टीले कैयौं विषयमा सम्झौता गर्नु परेको दावी गर्नुभयो।
यो संविधानमा धेरै सकारात्मक प्रगतिशील कुराहरू पक्कै पनि छन् र साथसाथै मैले फेरि एउटा अर्को सन्दर्भमा जति बेला मैले नेपाली काङ्ग्रेसको समर्थनमा प्रधानमन्त्रीको भूमिकामा रहने अवसर प्राप्त गरेँ, त्यो अवसर मेरो मधेसी, आदिवासी, जनजाति, दलित, महिला, मुस्लिमका मुद्दाहरूलाई फेरि सम्बोधन गर्न प्रयास गर्ने अवधिको रूपमा रह्यो।
पछिल्लो पटक भएको वाम गठबन्धनप्रति अन्तर्राष्ट्रिय समुदायलाई अनावश्यक आशंका नपाल्न पनि अध्यक्ष दाहालले अनुरोध गर्नुभयो। संसदलाई सम्बोधन गर्दै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आचार संहिता उल्लङ्घन गरेर सरकार विस्तार गरेको आपत्ति जनाउनुभयो। अध्यक्ष ओलीले मुलुकको आवश्यकता र परिस्थिति अनुसार संविधान संशोधन गर्न सकिने समेत उल्लेख गर्नुभयो।
पहाडी र मधेसी भनेर राजनीति एमाले गर्दैन। नेपाली जनताको अधिकारका निम्ति, अवसरका निम्ति, तिनको समृद्धिका लागि, तिनको खुसहालीका निम्ति, त्यसका निम्ति सङ्घर्ष गर्छ, गरेर आएको छ।
राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष कमल थापाले बढ्दो विदेशी हस्तक्षेप र भ्रष्टाचार मुलुकको विकासका लागि बाधक बनेको बताउनुभयो। संविधानको सफल कार्यान्वयन गर्दै राजनैतिक स्थायित्व सहित समुन्नत विकासमा लाग्नुपर्ने अध्यक्ष थापाको भनाइ थियो। राष्ट्रिय जनता पार्टीका नेता महेन्द्र राय यादवले संविधान संशोधन नभएसम्म कार्यान्वयन गर्न समस्या हुने भन्दै सबैको पहिचान र अधिकार प्रत्याभूत गरी असन्तुष्टहरूको माग सम्बोधन गर्न ध्यान आकर्षण गराउनुभयो। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमेल सेनाका साथमा अमृतराज काफ्ले, काठमाडौँ।